सबैजनामा सादर नमस्कार। आज श्री स्वस्थानी व्रतकथाको पाँचौं अध्याय म यहाँ हजुरहरूलाई सुनाउने छु। हजुरहरूले ध्यानपूर्वक व्रतकथा श्रवण गर्नुहोला। सर्वप्रथम मन्त्र पुष्पाञ्जली गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी माता को जय, साम्ब सदा शिवजी को जय। श्री गणेशाय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई दान दिई सबैलाई जुवाई बया बनाई आनन्दले रहे। हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा भनिसके। अब के सुन्नको इच्छा छ भन, म भन्दछु। यो सुनि अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमार, दैत्य त्रिपुरासुरले कसको तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, यो सब मलाई आज्ञा गर्नुहोस् भन्दा कुमार आज्ञा गर्नुहुन्छ, हे मुनिवर, अघि जब भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दैत्य साह्रै दुखी भई पीर मान्न लागे। अनि मय नामको दैत्यले बडो पीर मानी मनमा चिन्ता गर्न लाग्यो। कामदेव नहुँदा जस्ती रति थिइन् त्यस्तै त्यो दैत्यको राजा मय पनि भयो। अनि मनमा के सुर चढ्यो र अरू दुई दैत्य तारकाक्ष र विद्युत प्रभ नाउँ गरेका आफ्ना साथीका साथ त्यो मय अघोरको तपस्या गर्न लाग्यो। ती दैत्य माघ पुसको टिप्पा लिने जाडाभरि हिमालयमा गई बस्दथे। जेठ वैशाखका टन्टलापुर घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। मुसलधारे पानीमा बिना छप्पर चौरमा बसे तपस्या गर्दथे। यस्तै किसिमले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यका जिउमा केवल छाला र हाड बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि ठगिए, तैपनि तिनीहरू सूर्य समान तेजस्वी देखिन लागे र तिनका तपस्यादेखि ब्रह्माजी प्रत्यक्ष भएर भन्न लाग्नुभयो, हे दैत्य हो, तिमीहरू दैत्य वर्गमा श्रेष्ठ छौ। तिमीहरूको मनमा जे इच्छा छ त्यो वर माग, म दिन्छु। यस्तो सुनेर खाली घुँडाले मात्र भूमिमा टेकी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व कसैले मार्न नसक्ने वरदान दिनुहोस्। हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान जुन म तीन सुन्दर पुर बनाउने छु त्यसमा मानिसहरू जान नसकुन्। कसै गरे पनि हाम्रो मृत्यु नहोस्। हामी ठुला बलवान र पराक्रमी हौँ, यस्तो वर दिनुहोस्। यसरी वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, त्यस्तो अवध्यत्व वर दिन म सक्दिनँ। कसै गरे पनि नमर्ने वर छोडी अर्को वर माग, म दिन सक्छु, त्यसमा फरक नमान। यसरी ब्रह्माजीबाट आज्ञा भएको सुनि मय दैत्य फेरि भन्दछ, हे प्रभु, अघि मैले बिन्ती गरे जति सबै कुरा होस्। मृत्युका हकलाई ती मैले बनाएका पुर तिनैवटा एकै ठाउँमा रहने छैनन्। जब 10,000 वर्ष पुरा होला तब ती तीन पुर आधा निमेषभरका लागि मात्र एकै ठाउँमा जोडिउन्। त्यस आधा निमेषभित्र एक बाणले ती तीन पुर जो नाश गर्न सक्छ त्यही वीर हामीलाई मार्न समर्थ होस्। यस्ता मयको वचन सुनि तथास्तु भनी वरदान दिनुभयो। अनि त्यस मय दानवले पनि जगतको व्यवस्था नाश गर्नका लागि निमित्त आदि कल्पमा तीन पुर रच्यो। ती पुरमा पहिलो पुर चाहिँ फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। तीन पुर टह टह जुन लाग्नाले अति शीतल थिए। ठाउँ ठाउँमा रङ्ग बिरङ्गका आँखी झ्यालहरू बनेका, घरका अटालीहरू पनि अग्ला अग्ला, आँगनहरू पनि कुदिएका, राम्रा सर्लक्क परेका ढुङ्गा छापिएका ठाउँ ठाउँमा सुवर्णले मढेका सुन्दर पुरद्वारहरू पनि तयार गरिएका, मोती पन्ना मणिहरू ठाउँ ठाउँमा जडिएका, बिजुलीको झल्का जस्ता रत्नहरू चारैतिर फैलिएका, हिरा मोती मुगाहरू जडेका, सिरसिर हावा चल्नाले फरफराएका पताकाहरूले झकीझकाउ घर घर घरका लहराहरू पनि रत्नहरूको जडी जडाउले झिलमिल्याएका, थरी थरीका पताका र ध्वजाहरूले सजाइएका ती तीन विमानपुर बनायो। लाखौं अनमोल रत्नहरू जडेका हजारौं बगैँचा बनाई लहलहाउँदा सबै किसिमका बिरुवाहरूमा नाना ऋतुका फल र फुलहरू लटरम्म भएका उत्पन्न गरायो। तलाउ पनि हजारौं थरीका कमलका फुलले भरिभराउ गरायो। यसरी ती त्रिपुरका दैत्यहरूको घर झकीझकाउ भएर तयार भए। फेरि थरी थरीका मयूर आदि सुन्दर पक्षीगणले शोभित भएको र पुरुषहरूका नखक्षतले तथा गोलस्तनमा खुर्पे चाँदको जस्तो घाउ लागेका तथा वारुणीले राता आँखा भइरहेका, लाजमानी मुसुक्क हाँस्दा फुल वर्षाउने सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोरम देखिन लाग्यो। यस्ता तीन पुरमा जो फलामको पुर मैले बनाएको थियो त्यो तारक नामको दैत्यलाई दियो। फेरि अर्को जो चाँदीको पुर थियो त्यो विद्युतप्रभ नामको दैत्यलाई दियो र जो सुवर्णले बनेको अति उत्तम पुर थियो त्यो राजा मयले आफैलाई राख्यो। त्यो त्रिपुर दैत्यपतिका मन्त्रीहरूले पनि शोभायमान भए। त्यो दैत्यराज पनि आफ्ना सबै शत्रुहरूका सेनालाई जिती ब्राह्मण वर्ग र भृत्यवर्गले सहित भई स्त्रीहरूका साथ रहँदा अनेक किसिमका सुख पाउन लाग्यो। तिनै लोकको आनन्द लुटेर खुब गमकँदै दैत्यहरूले सम्पूर्ण देवताहरूलाई जितिलियौँ भनी उनीहरूलाई मार्न सताउन लागे। उनका बगैँचाका वृक्ष बिरुवाहरू जरै समेत उखेल्न लगाइलिए। यस्ता प्रकारले देवताहरूलाई दुःख दिँदा दिँदा धेरै काल बित्यो। तब तिनीहरूसँग इन्द्रादि देवताहरू खुब रिसाएर ब्रह्माजी कहाँ गई ती दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गरे। तब ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो, हे देवता हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि हामी सबै देवता महादेवका शरणमा जाउँ। उनै महादेव नै हाम्रा गति छन्, उनै महादेवले हामीहरूका शत्रु दैत्यहरूको नाश गर्नेछन्। यस्तो ब्रह्माजीको आज्ञा सुनि हवस भनी सूर्य, इन्द्र, वायु, अग्नि आदि सबले ब्रह्माजीलाई साथ लिई कैलाश गएर महादेवको दर्शन गरी अनेक प्रकारका स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाका धारिन, हे चन्द्रमौले, हे अमित पराक्रमी, तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाले प्रकाशमान भएका उत्तम जटाधारी हे चन्द्रशेखर, हे त्रिलोक, हे देव, हे पिनाक पाणी, तपाईलाई कोटि कोटि नमस्कार छ। अति तीखो धार भएको बञ्चरो लिने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सधैँ प्रसन्न भई वरदान दिने, पर्वतका मालिक, हिमालयमा बस्ने हे कैलाशवासिन, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। विरक्तले ध्यान गरिएका, सधैँ धर्ममा रहेका, दिशाको नै वस्त्र लगाउने, भक्तलाई वर दिने, जगतको सम्पत्ति तुच्छ मान्ने, जगतका धाता विधाता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन पर परमात्मा परमेश्वर तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मादि देवताको पनि पालन र सृष्टि गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश यिनको रचना गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञ विध्वंस गर्ने, पुषाको दाँत भाँचिदिने, कामदेवलाई भस्म गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे मोस्मन, हे महादेव, सब जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सुर असुरहरूलाई पनि उत्पन्न गर्ने, यज्ञहरूको उत्पत्ति गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईलाई कोटि कोटि नमस्कार छ। सधैँ श्मशानमा बस्ने, सबै दैत्यको नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सधैँ मोक्ष रूप वरदान दिने, सधैँ अमृत स्वरूप पर्वत पुत्रीका भरता कुमारका पिता यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे विश्वेश्वर, हे वरदाता, हे चण्डीश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हामीसँग प्रसन्न हुनुहोस्। हजुरलाई कोटि कोटि नमस्कार छ भनी देवताहरूले स्तुति गरेको सुनि प्रसन्न भई तिनको इच्छा जानी श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, जो वर माग्छौ माग, मबाट नपाइएला भन्ने केही छैन। म सबै कुरा दिन्छु, लोकमा मैले दिन नसक्ने कुरा केही छैन। यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीको वरदानले उम्लेका मय आदि दैत्यगणले हाम्रा उर्वशी आदि अप्सराहरू बलजपत लुटे, सबै बगैँचाका उत्तम उत्तम बिरुवाहरू पनि लुटी बगैँचा लथालिङ्ग भताभुङ्ग पारे, सब देवतालाई तल दल भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यलाई मार्न ब्रह्माको पनि तागत छैन, विष्णुको पनि खुबी छैन। हे करुणामय, अब कसो गर्ने? जसरी देवताहरूको जय हुन्छ त्यो वरदान बक्सनुहोस् भनी स्तुति गरेपछि श्री महादेवले प्रसन्न भई देवताहरूलाई भन्नुभयो, हे देवता हो, तिमीहरूले मेरो 11औं अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर। यति शिवजीले आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरका तेजको सहस्रांशको एक अंश पनि धारण गर्न सक्दैनौँ। माहेश्वर तेज धारण गर्ने त के कुरा, हेर्ने पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हामी जित्न सक्दैनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मारी बक्सनुहोस्। तिनलाई ब्रह्माजीबाट वरदान मिलेको छ कि दिव्य 10,000 वर्ष बितेपछि मात्र ती तीन पुरको आधा निमेषका लागि मात्र आपसमा जोडिनेछन्। त्यति आधा निमेषभित्र एकै बाणले त्यो त्रिपुर जसले भस्म गर्ला त्यसैबाट मात्र तिनीहरूको मरण हुनेछ। यस्तो वर ब्रह्मवर पाएका दैत्यहरूको नाश गर्न हाम्रो सामर्थ्य छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्, यस त्रिपुरासुरको नाश गरिबक्सनुहोस्। यसरी अनेक स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिई महादेवबाट आज्ञा भयो, हे देवता हो, यदि त्रिपुर त्यस्तो दुर्भेद्य छ भने तपाईँहरूका निमित्त म आफै एक बाणले ती तिनै पुर भस्म गरिदिनेछु। त्यो त्रिपुरासुरको नाश रथमा बसेर गर्नुपर्छ। त्यस बखत दैत्यले रक्षा गरिएको त्यो त्रिपुर ध्वंसको लागि लड्दा मेरो बल थामी नसक्नुहुनेछ। यस कारणले हिमालय पर्वत जस्तै बलियो रथ तयार गराउनुहोस्। यो सुनेर सबै देवता खुसी भई हवस भनी महादेवलाई नमस्कार गरी खुसी भई गए। हे मुनिश्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताहरूको बलले युक्त भएको सुवर्णमय रथ तयार गरे। त्यस रथको दायाँ चक्र सूर्य भए, बायाँ चक्र चन्द्र भए। दायाँ चक्रमा 12 सूर्य भूषण बनाइए, बायाँ चक्रमा 16 कला 27 नक्षत्र भूषण गराइए। 6 ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यसको रथको गजुर आकाश बनाइयो, पाङ्ग्रो अड्याउने दण्ड मन्दर पर्वतको बनाइयो। अस्ताचल र उदयाचल यी दुई पर्वत पाङ्ग्राका चुकुल गराइए। दुई अयन र एवं संवत्सर रथको वेग भए। 4 समुद्र रथका 4 कुण्डलिका भए। गङ्गादि सबै तीर्थहरू रङ्ग बिरङ्गका गहना कपडाले ठाटिएका स्त्री रूप भएर हातमा चमरली त्यस रथमा रहे। लगाम पक्री हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मस्वरूप ओमकारको कोरा बनाए, विन्ध्य पर्वतको छाता बनाए, चित्रकूटाचल त्यसको पार्श्वदण्ड बनाइयो, सुमेरु पर्वतको धनु बनाए, शेषनाग धनुको ताँदो भए, सरस्वती देवी घण्टा भइन्, साक्षात नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए, 4 वेद रथका 4 घोडा भए, तारा गणहरू घोडाका गहना भए। त्यसरी त्यो धनुबाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाश कपाउँदै त्यसमा चढ्नुभयो। उहाँपछि शिवका नन्दी, शङ्खकर्ण, चण्डेश्वर, गणेश्वर, योगाक्षी सबै पार्श्व त्रिशूलपट्टि छ आदि हातमा लिएका थरी थरीका शस्त्र चलाउन जानेका थरी थरीका शङ्ख भेरी मृदङ्ग बजाउँदै महादेवका उपर चित्र विचित्र पुष्पहरूको वर्षा गर्न लागे। त्यो तेज थाम्न नसकी सबै देवताहरू लट्ठिए। महादेवले देवताहरू त्यसरी लट्ठिएको जानी आफ्नो तेज खिची केही शान्त पार्नुभयो र देवताहरूले त्यो तेज अलि थाम्न सके। उहाँपछि हे मुनिश्रेष्ठ, उसै बेला नारदजीले दैत्यहरू कहाँ गई भने महादेव देवताहरूका स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिमीहरूको जस्तो इच्छा हुन्छ सोही गर, नत्र तिमीहरूको सत्यनाश हुनेछ। यस्तो नारदले भनेको सुनि मैले आफ्ना साथी तारकाक्ष र विद्युन्माली आदि सबै दैत्यगणलाई त्यो कुरो सुनायो। तब दैत्यगणमा श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? वास्तवमा भनौँ भने देवताहरूलाई मार्न पनि सकिन्छ। त्यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ र? देवता, यक्ष, गन्धर्व, किन्नर सबै मिली आए पनि यो त्रिपुर अभेद्य छ। फेरि सामदाम दण्ड भेद आदि नीति पनि छन्। जित्न भनेर आइलाग्ने बलियो शत्रुलाई पराक्रमले जाई लागि दण्ड दिनुपर्छ। यसरी राजा तारकले भनेको सुने विद्युन्माली भन्दछ, हे राजन, बलहीन देवताहरू हामीसित केही गरे पनि भिड्न सक्दैनन्, तैपनि तिनीहरू मूर्ख्याइले हामीसित लड्न आए भने अवश्य मारिनेछन्। हे राजन, चिन्ता के को छ? लडौँ, सबै देवतालाई जिती तिनै लोकको इन्द्रपद भोग गर्नुहोस्। अनि हिरण्याक्ष, हिरण्यकशिपु आदि जस्तो भएर 14 भुवनको सम्पत्ति भोग गरी तिनीहरूको काँटमा पुग्नुहोस्। यसरी विद्युन्मालीले भनेको सुनि मय भन्दछ, हे दैत्यवीर हो, अब हाम्रो नाशको बखत भयो भने बारम्बार शिर कपाउँदै फेरि पनि भन्दछ, यदि शत्रु जोडको छ भने मात्र त्यससँग सामदाम गर्नुपर्दछ। जो सबै जगतको मालिक प्रभु ईश्वर छन् उनी महादेव नै देवता र हामीहरूका पनि स्रष्टा हुन्। उनै आज हामीलाई मार्न स्वयं आउँछन् भने अब केही उपाय छैन, खालि उनै महादेवका शरणमा परौँ र महाप्रणाम गरौँ। मेरो यही विचार छ। यदि हामीले ठुला बनेर महादेवसँग भिडेर युद्ध गर्यौँ भने अवश्य उनले हेर्न साथ भस्म हुनेछौँ। ब्रह्मा देवता आदि साना भई जसका शरण पर्दछन्, आज उनै भगवान हामीलाई संहार गर्न आउनुभयो भने अब हाम्रो केही लाग्दैन। जो छिनैमा जगतको सृष्टि स्थिति र संहार गर्न समर्थ छन्, जो मुक्तिदाता हुन्, उस्ता श्री महादेवसँग हामीहरू कसरी भिड्न सकौला? हाम्रो विधिहीन तपस्याले के हुन्छ र त्यसमा पनि तिमीहरूले कति समय भोग गरिसक्यौ। यसकारण म भन्दछु, हे भाइ हो, तिमीहरू सबैलाई कालले कुदकुत्याएको छ र युद्ध गर्न भनी तम्सिएका छौ। यस्तो मयले भनेको सुनि नारदले दैत्यहरूको संहार गराउने चलाकी गरेर भने, महाराज, अब तिम्रो तपस्याको फल सिद्धियो, ऐश्वर्यको भोग समाप्त भयो, सिद्धुनी त छँदैछ।
यसै पनि छ भने लडाईँमा नै मर्नु असल छ, त्यसबाट मोक्ष त पाइन्छ। यदि महादेवका हातबाट मर्यो भने उनका प्रमथगणका अधिपति हुनेछौ। शरण पर्यो भने पनि देवताको हितमा निमित्त तिमीले महादेवले तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि यस्ता दैत्यहरूको राजा भएर पनि कायरता गर्दछौ। कातरदेखि शिवजी प्रसन्न हुनुहुन्न, सुरदेखि मात्र प्रसन्न हुनुहुन्छ। किन नलड्नु? लड, केही गरी जितौ भने तिनै लोकको राज्य पनि भोग गरौला। यसरी नारद ऋषिले भनेको सुनि कालले कुतकुत्याएका तारकाक्ष र विद्युन्माली दैत्यहरू भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत ठिक छ। मैले पनि तिनको वचन सुनि अब यिनीहरूको नाश हुने बखत भएछ भन्ने जानी नारदजीबाट आज्ञा भएको साह्रै असल हो भन्यो। मयका यस्ता वचन सुनि नारद पनि बहुतै खुसी भए। मायाले ढाकेर सबै दैत्यहरूलाई लडाईँ गर्नमै तत्पर गराई नारद महादेवकहाँ गए। ती दैत्यहरू पनि युद्धको निश्चय गरेर कहिले लड्न पाउला भनी थरी थरीका शस्त्र अस्त्र भिरेर तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युन्माली आदि सबै दैत्यराजहरू युद्ध गर्ने निश्चय गरी राजाका अगाडि आएर थरी थरीका बाजा बजाई सिंहनाद गर्न लागे। दैत्यका सेनाहरू दैत्यहरूले नै हेर्दा पनि डरलाग्दा देखिए। ऊ रथ आयो लौ हेर, ऊ रथको ध्वजा देखियो, यसरी आफू आफूमा भन्न लागे। डरभर केही नमानी राता राता मुख गरी थरी थरीका शस्त्र अस्त्र लिई लडाईँको निश्चय गरी जस्तै पुतलीहरू बत्तीमा हुमिन खोज्दछन् त्यस्तै ती काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवजीको रथ कहिले आइपुग्छ भनी हेर्न लागे। उता महादेवलाई पश्चिम सागरका शिरोभागमा रहेको रङ्ग बिरङ्गको पताका फरफराइरहेको सुमेरु पर्वत जस्तै त्रिपुर देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। यताबाट दानवहरू पनि युद्धका लागि निस्के। चण्डेश्वर झलमलाउँदो बञ्चरो हातमा लिएर मुखबाई प्रमथादि गणका अगाडि रहे। फेरि देदीप्यमान त्रिशूल हातमा लिएर शिवजीकै जस्तो पराक्रम गर्दै गणेश्वर आए। गणका अधिपति शङ्खनायक पनि मुसल हातमा लिएर उनका पार्श्वमा गई खडा भए। नन्दी, आभृङ्गी, वीरभद्र आदि सबै गण वज्र त्रिशूल गर्दा परिघ लिएर युद्धका निमित्त अघि सरे। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी थरी थरीका हतियार हातमा लिई निस्केर गणहरूसँग साह्रै रिसले युद्ध गर्न लागे। तब महादेवले अब यति भएपछि त्रिपुर डढिसक्यो भन्ने सम्झी हाँस्दै लड्न तयार भए। ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभलाई भेदन गरे। फेरि राता राता आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही भएन। भृङ्गी र रिटीले त्यसको पिठुमा प्रहार गरे। तब त्यसले पनि पूर्ण फुङ्कार गरी शूलले भृङ्गी र रिटीमाथि प्रहार गर्यो। त्यसको चोट खप्न नसकी भृङ्गी र रिटी त्यहाँबाट भागे। दैत्य राजले तिनीहरूलाई जिते उपरान्त गणनायक गणेशका काँधमा 1000 बाण छोडी छिया छिया पार्यो। फेरि 63 पल्ट 10 10 बाण छोडी गणेशका मर्म मर्ममा घाउ गरायो। तब गणेशजी खुब रिसाएर आफ्नो सुँड पसारी त्यसका गर्दनमा बेरी परक्क निमोटी मत्त हात्तीले कमलको फुल सुँडले बेरी तलाउबाट उखेली फ्याँके झैँ गरी विद्युत प्रभको शिर उखेली फ्याँकिदिनु भयो। शरीरबाट छुट्टिएको त्यो शिर तलाउबाट छुट्टिएर हात्तीका दाँतमा अड्केको कमलको फुल झैँ देखियो। त्यो देखि भृङ्गीले नाना प्रकारले गणेशजीको स्तुति गान गरे। तब नेमी र बल दुई दैत्य रिसले चुर भएर आए। गणेशजीलाई मर्म मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्कुकर्णले तिनलाई बिचैमा रोकी तिनका ध्वजा, रथ, सारथी, घोडा सब काटी तिनलाई विरथी गराए। तब ती दुईटा दैत्य पनि झट्ट अर्को रथमा चढेर आए। ती चण्डेश्वर गणनायकका मर्ममा हजारौँ बाण हानी घाउ गराउन लागे। तब ती गणेश्वरले घरहरू चारैतिर डढ्न लागे। आमैनी बाबैनी अब लौ मरियो मरेनी यस्तो चिच्याएको मात्र सुनिन लाग्यो। तब महादेवले नन्दीलाई डाकी अराउनु भयो, हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन, त्यो मय मेरो भक्त हो, त्यसलाई तिमीले नडराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपो बलले वायु भई। फेरि गणेश्वरले पनि रिसले राता राता आँखा पारी भयङ्कर मुसलोको प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिनु भयो। अनि पछि त्रिपुरवासी जो ठुला ठुला दैत्यहरू थिए ती सब रिसाउँदै बराबर लुडाका लुडा निस्केर नाना प्रकारका बाण, वज्र, त्रिशूल र बञ्चहरू लिएर महादेवका गणमाटी झम्टी घनघोर युद्ध गर्न लागे। शिवगण पनि शिवको आज्ञा पाएर जस्तै उन्मत्त सिंहले मृगलाई भड्काउँछ त्यस्तै गरी दैत्यका सैन्यलाई भड्काई बारम्बार छिन्न भिन्न पारी मार्न लागे। दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिण छैनन्, त्यस्तै रीतिले तिनीहरूको नाश हुन लाग्यो। रगतको नदी बगै झैँ भयो। हावाले छिन्न भिन्न भएको मेघ झैँ र वज्रको तोडले चकाना चुर भएका पर्वतका टुक्रा झैँ झर्दै सबै दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमी र बल नामक दैत्यलाई शङ्कुकर्णले मारे, भन्ने दैत्यहरूले सुने। तब रिसले चुर भएका तारक नामको दैत्यले पुरदेखि निस्की गणनायकहरूमाथि झम्ट्यो र अनेक प्रकारले बाण वर्षा गर्यो। तब गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। जब त्यो दैत्य केही ढलमलिए जस्तो भयो तब झन त्यस दैत्यमाथि भालाले प्रहार गरे। अनि त्यो तारक दैत्यले पनि रिसले जुरमुराउँदै उठेर चक्र प्रहार गर्यो। गणेश्वर शङ्कुकर्णले पनि मुड्कीले नै खुब पीडा पर्ने गरी त्यसलाई हाने। शङ्कुकर्णको मुड्की खाएपछि त्यो मूर्छा परी भूमिमा पल्ट्यो र हतियारहरू छाडी त्यो दैत्यराज चोट खप्न नसकी मृत्युमा प्राप्त भयो। यसरी त्यसलाई मरेको देखि दानवहरूले उठाई मयका दरबारमा लिएर आई सारा हाल सुनाई विलाप गर्न लागे। तब ती रुन लागेका दैत्यहरूलाई सम्झाई बुझाई मयले भन्यो, मेरा घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी बचाऊ। ती दैत्यहरूले हवस भनी प्रसन्न भएर अमृतमा चोबी दैत्यपति तारकासुरलाई जियाई मरेका अरू दैत्यहरूलाई पनि बचाइदिए भनी खुसी भएर मयलाई शिरन्भाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि तुरुन्तै सङ्ग्राम भूमिमा आयो। ब्रह्माजीले त्यसलाई देखि आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाई भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आएछ। मयका घरमा अमृत छ, त्यसैले दैत्यहरूलाई बचाउँछ। हे शम्भु, त्यसको घरमा अमृत छउन्जेल त्यसले मरेका दैत्यहरूलाई बारम्बार जियाउनेछ, त्यस कारणले बाण प्रहार गरी अमृत सोसी लिनुहोस्। यस्तो सुनि श्री महादेवले बाण प्रहार गरी अमृत सोसी लिनुभयो र त्योदेखि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे दिवेश, अब यो बाण चाँडै छोड्नु भए शत्रु नाश होला। यी पुर आधा निमेषभर जोडिएर फेरि अलग हुनेछन्। यसै बेला बाण प्रहार गर्नुहोस्। यी पुर जोडी अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र त्यो त्रिपुरको नाश गर्नुहोस्। यस्तो ब्रह्माजीले भनेको वचन सुनि श्री महादेवले लौ हुन्छ भनी त्यो उग्र बाण धनुमा चढाई धनु तलमाथि झुकाउनु भयो। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको मात्र थियो। महादेवले आफ्ना योग बलले त्यस बखत सारा जगत निश्चल गराउनु भयो। वहाँपछि जसको टुप्पामा अग्नि र चन्द्रमा थिए त्यो नारायण रूपी बाण प्रहार गरी हान्नुभयो। त्यो बाण प्रहारले महादेवले प्रहार गर्न साथ त्यस त्रिपुरका देव त्रिपुर घरहरू चाँडैहरू डढ्न लागे। आमैनी बाबैनी अब लौ मरियो मरेनी यस्तो चिच्याएको मात्र सुनिन लाग्यो। तब महादेवले नन्दीलाई डाकी अराउनु भयो, हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन, त्यो मय मेरो भक्त हो, त्यसलाई तिमीले नडराउनु। महादेवको यस्तो आज्ञा सुनि तपोबलले वायुतुल्य भई बाणभन्दा पनि चाँडो गरी नन्दीजी मयको घर पुगे। वहाँ गई देखे मय दैत्य शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको रहेछ। तब नन्दीले बोलाएर तिमीलाई अग्निले जलाउने छैनन् भनेर त्यसले गणलाई नमस्कार गर्यो। उसै बेला अग्नि पनि त्यहाँ आइपुगेर उनलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडै निस्क। मय पनि हवस भनी सुवर्णमय शिवलिङ्ग लिए उति नै खेर पातालमा गयो। नन्दीले पनि फर्की सबै विस्तार महादेवसँग बिन्ती गरेर त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी र घर सबै भस्म भए। खाली दैत्यहरूले रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र फुस्केका स्त्रीहरूले पनि निस्कँदै रोएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा झुलेका यौवनवती मदले राता आँखा भएका आफ्ना पतिहरूका पियारी भएका स्त्रीहरू अग्निबाणले भयभीत भई जथाभावी दगुर्न लागे। जस्तै पर्वतमा रहेका किन्नरहरू व्याकुल हुन्छन् त्यस्तै कोही आफ्ना पतिलाई आकुल भई अङ्कलमा गर्न लागे, कोही भाग्न लागे। भागिरहेका दैत्यहरू पनि आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिवशक्ति नभएर त्यही दुःख पाएका गहना वस्त्र केही पनि नभएका देख्नमा पर्वत जत्रा दैत्यहरू समुद्रमा खस्न लागेका देखिन लागे। जो स्त्रीगण आकुल भई समुद्रमा खसेथे, जो दानव खसेथे, तिनलाई थरी थरीका जलजन्तुले लुच्न लागे। केही स्त्रीगणहरू आफ्ना पतिलाई जलमा देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। रतिका अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियाका साथमा जाउँ भन्ने इच्छा गर्ने दैत्यहरू भार्याले सहित भई डढी धेरै भस्म भए। कोही समुद्रमा डुबी जलजन्तुका आहार भए, कोही त्यसै पिल्सी प्राणहीन भए। यसरी विष्णु अग्नि र सोममय बाणले त्रिपुर भस्म गरिदियो र त्यो सबै त्रिपुर सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा आइपुग्यो। यसरी त्रिपुर डढेपछि ब्रह्माजी सबै देवता आफ्ना अधिकारमा रहेर शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो जो रौद्र कर्म आज हजुरले गर्नुभयो त्यो अरू कसैले गर्न सक्दैनथ्यो। आज हजुरले दैत्यहरूलाई मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो। सबैतिर सधैँ स्थिर भएर रहने यस्ता हजुरलाई नमस्कार छ। यो सुनेर महादेवबाट आज्ञा भयो, हे देवता हो, तिमीहरूलाई सधैँ पुत्रवत पालन गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पुरा भयो। अब तिमीहरू खुसी भई आफ्ना आफ्ना धाममा जाऊ। यस्तो महादेवको आज्ञा पाएपछि शिवजीलाई प्रणाम गरी सब देवता आफ्ना आफ्ना आश्रममा गए। देवता गएपछि साध्यहरूबाट पूजितै नन्दी भृन्दी भूत प्रेत प्रमथगणले सहित महादेव पनि कैलाशमा पाल्नुभयो। हे मुनि, कसैद्वारा वर्णन गर्न नसकिने त्रिपुरदाह मैले वर्णन गरे। जो शिवभक्त मनुष्य प्रसन्न भई यसको पाठ गर्ला त्यो पापदेखि रहित भई अन्त्यमा देवता वर्गमा भई स्वर्गलोकमा रहला। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां त्रिपुर दहन वर्णनो नाम पञ्चमोऽध्याय। श्री स्वस्थानी माता को जय। ॐ उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वानुसृता स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी माता को जय। श्री स्वस्थानी व्रत कथा महिमा वर्णन को जय। सम्पूर्ण भक्त सज्जनहरूको जय। साम्ब सदा शिवजी को जय।